हेरिन है। सिराइमा बहर दाइ पुगेछ नि, यी जङ्गु मैला आइपुगेछ नि, सै राजा सै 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 रानी सै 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 सै।
यो चाहिँ लोकल स्ट्रबेरी है, हाम्रो वन जङ्गलतिर पाइन्छ। आज चाहिँ हामीले ठुलै गल्ती गरियो। हेलो साथीहरू, मुन्दुम पथमार्गको दोस्रो पाठ दोस्रो दिनमा तपाईहरुलाई फेरि पनि स्वागत छ। हिजो हामी चख्याबाट हिँडेर मयुम गोठ स्टेसनसम्म आएर हामी गोठ स्टेमा बसेका थियौँ र आज हामी मयुङदेखि हाम्रो यात्रा सुरु गर्दैछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न भने अवश्य पनि नभुल्नुहोला। गुड मर्निङ साथीहरू, आज चाहिँ हामी मयुङमा बास बसेका थियौँ। आज चाहिँ हामी उठिसकेका छौँ। अब हामी अहिले चाहिँ बिहानै दुसै दुसै लागिरहेछ। अब हामी एकछिन तलतिरतिर हाँस पोखरीतिर घुम्न जान्छौँ होला। त्यसपछि हामी आज मयुङको पिकतिर चढ्नु छ र हामी आज रावाढापतिर पुग्नेछौँ।
बलौटे भन्ने ठाउँमा गएर चाहिँ हामीले खाना खानेछौँ आज चाहिँ।
यहीँबाट हाँस पोखरीको मिठो नजारा हेर्दै दिन खुलेको अझ राम्रो देखिन्थ्यो भन्ने मेरो आश।
आजको हाम्रो यात्रा चाहिँ रावढापसम्म मात्रै हो साथी, यात्रा हुन्छ आज चाहिँ हाम्रो।
हामी चाहिँ अझै पनि हाँस पोखरी नपुगेछौँ। हाँस पोखरीको नजिकै गएर हामी निहाल्ने हाम्रो रहर पुरा गर्नको लागि साथीहरू सब पछाडि छन्, म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु। के कस्तो छ त अब गएर हेरौँ, म तपाईँहरूलाई देखाउनेछु। अब लेकको खासियत नै यही हो कि जस्तो लाग्छ मलाई। अब यहाँभन्दा थोरै मात्रै अलि माथितिर म हुँदाखेरि यो खुल्ला खुल्ला भइरहेको थियो। अलि भर्खरै म माथि सिरानमा आउँदाखेरि चाहिँ र बन्द पुरै झ्याम्मै बादलले छोपिरहेको थियो। अहिले म यहाँ आइपुगेँ, फेरि झ्याप्पै बादलले छोपिगयो। केही बेर कुऱ्यो भने त फेरि बाघ खुल्छ कि, म केही बेर कुर्नेछु। ऊ यहाँ हाँस पोखरीमा चाहिँ बिचमा यो टापुको छेउमा एउटा हाँस तैरिरहेको छ, सेतो हाँस, कहिले वर कहिले पर। म जुम गरेर तपाईँहरूलाई देखाउनेछु। यो सेतो बिचमा देखिरहेको चाहिँ हाँस हो, कहिले वर कहिले पर गरिरहेछ। बादलले झ्याप्पै छोपेर त्यति क्लियर चाहिँ देख्न पाइएन। अहिले चाहिँ हाँस पोखरी घुमेर हामी फर्किसकेको छौँ। बादलले छोपेर त्यति राम्रो देख्न नि पाइएन। बिस्तारै बिस्तारै बाटो तताउनु। सब टोलीहरू अब बाटो तताउनको लागि भारीहरू बनाउँदै तर्खरमा हुनुहुन्छ। सबजना टन्न छ, भिडाभिड छ सब। अब हामी चाहिँ अहिले बास बसेको ठाउँदेखि अब हिँडेका छौँ। अब जाँदै जाउँ ल,
पर्स झोलामा हालिहाल्ने खानै पाइन्छ।
सबजना लागिसकेका छौँ। अब हामी फर्किँदा चाहिँ यो बाटो फर्किँदैनौँ, हामी माथिबाटै घ्याङ खर्का उता धर्म डाँडा हुँदै घुम्दै नै जाने हो।
चौरीको बाख्रा अझै बिहान छ नि त।
चौरीको बसेरहरू यता रहेछ। बिहान उठेर हाँस पोखरी घुम्न गयो, अनि आउँदा ओर्दा ढिलो भइसकेको छ। अहिले चाहिँ 7:30 भइसकेको छ। अब खाना खानु चाहिँ 10-11 बजीतिर बलौटेतिर पुग्छौँ होला। र आज बासमा चाहिँ हामी रावाढाप पुग्ने भनेर सल्लाह चाहिँ गरेका छौँ। के कति हुन्छ हेरौँ। अब हामी फेरि आजको यात्रामा सब निरन्तर लागिरहेछौँ। हामी बसेको गोठ स्टेदेखि माथितिर निक्लेर हामीले ट्रेल भेट्ने कोसिस गर्दैछौँ। हामीले ट्रेल भेटेका छैनौँ, हामी अब परतिर भेटिन्छ भन्ने कुरो छ, हेरौँ।
ओह्राली बाटो, ओह्राली बाटो, उकालो ओह्रालो मुन्दुम
मुन्दुम ट्रेल
अब उकालो लाग्यो जस्तो छ होइन।
साकेला अरे के अरे साल्पा साकेला गाउँपालिकाको तसलाबाट सुरु राखेको हो।
साल्पा।
यो चाहिँ यो बिचबिचमा यो के भन्छ गोडमेल अलिक गर्नु भ्याइएन, अब नगोड्ने अहिले, पछि एकैचोटि चाहिँ आएर अब यो लसुन खन्ने गरी आउनु पर्यो।
उकालो आउने
अनि राम्रै रहेछ यतिको
यो चाहिँ हाम्रो दाईको सब लसुन खेती अरे है। यो सबै यति देखिरहेको, जति
अनि आम्दानी कस्तो छ त सर यहाँबाट?
आम्दानी यसपालि चाहिँ राम्रो हुन्छ यो
देखिरहेको
हजुर,
गजब
पसिना आएछ राति।
मजाले प्वाटै लसुन लाउनु भएको रहेछ।
यो लसुन खेती।
पाटै।
यी लसुनको बोट चाहिँ यस्ता छन्।
हेर्नु त लसुनको बेड।
यो सब लसुन फेरि विदेशले पठाउने हो नि त, यहाँ नेपालमा यसको खपत हुँदैन,
हजुर
हाम्रो यो चाइना पठाउने लसुन हो उत्तरी भेटमा।
सबै यो विदेश जान्छ कि
हजुर।
चाइना
डलरमा जान्छ नि त।
हाँस्दै रमाउँदै रमाइलो रमाइलो गफगाफ गर्दै रोकिँदै प्रकृतिको हरेक सौन्दर्यको आनन्द लिँदै हामी निरन्तर यात्रामा अगाडि बढिरहेका छौँ। यो अगाडि चाहिँ बाटोको छेउछाउतिर वस्तुहरू मजा मजाले चरेर अघाएर आरामले सुतिरहेका छन्। झिलमिले एकै खालको धेरै रङको धेरै छन्। ए हान्लास् है मलाई, हानै नहानै। हो यो गोरु त के हौ, गोरी होस् त, कस्तो डर लाग्ने हेरिरहेछ है मलाई। अब चाहिँ हाम्रो खाना खाने ठाउँ आइपुगेकै रहेछ ल। धेरै भोक लागिसकेको थियो, त्यही भएर खाना सोद्धा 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 अब चाहिँ आइपुगिसकेको छ। आइपुगेको हो ल अरे, यता यहाँ खाना खाने। अब हामी चाहिँ यहाँ खाना खानेछौँ। हाम्रो खानाहरू पकाउँदै हुनुहुन्छ। अब हामी यहाँ खाना तातो तातो खाना खाएर चट्ट।
यो चाहिँ के को चौरीको कि
घिउ अनि घिउ काटेको।
छुर्पी चाहिँ यो लोकल गाईको रे ल।
हजुर, घिउ काट्यो हो, दुधको हो, माहीको हुँदैन। खास चाहिँ अब त्यो दुध चाहिँ अब खड्काउनै पर्छ कि।
अहिले चाहिँ हामी बिहानको खाना बलौटे भन्ने ठाउँमा हामी खाएर निक्लिसकेका छौँ। फेरि पनि हामी हाम्रो यात्रामा, हाम्रो मुन्दुम ट्रेलमा हामी चाहिँ अहिले हेकुले भन्ने ठाउँ आइपुगिसकेका छौँ। अब अझै हामी अगाडि बढ्दैछौँ।
मौसम यस्तो भएको देख्न सकिएन।
हाम्रो यात्रा निरन्तर जारी छ। तपाईँहरूलाई एउटै खालको सिन एउटै खालको समयमा कति देखाउँछ भन्नुहुँदो हो, तर त्यो होइन। यो फरक फरक ठाउँ र फरक फरक दृश्य हो। यो अब बाटोहरू नै सब त्यही प्रकारले बनाएको छ कि सबै जता हेऱ्यो त्यतै सेम सेम देखिने, तर भूगोलहरू फरक छ। अब छाता पानी परेर हामी ओढिरहेछौँ, घरिघरि खुली पनि रहेछ। जे होस् अब यात्रा कठिन भनौँ कि सहज भनौँ, जे होस् मिश्रण छ। हामीलाई पानी परेर हामी यताउता भ्यू हेर्नु नपाएर अलि हामीलाई नराम्रो भए पनि अब फेरि बाटोको छेउछाउतिर सानोतिनो फुलहरू फुलिरहेछ, बाटो राम्रो छ, सहज छ। हामी त्यो अनुसारले हामी खुसी पनि छ।
यो गाई चाहिँ माथि नैदेखि हामीभन्दा अगाडि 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 हिँडिरहेको छ। कता हिँड्ने हो, के हिँड्ने हो, केही पत्तो छैन, तर आफ्नो तालमा हिँडिरहेको छ, हिँडिरहेको छ। अब मुख बोल्ने भए सोध्नु पनि हो।
अरे छिटो जान नखोजौँ न हौ त्यति चाँडो।
भइरहेछ। हेर्नु फुलहरू कति धेरै फुल्यो होला त, आम्मा। ल यो चाहिँ रुखको जरा नै ताछेर काटेर यहीँ रुखमै बनाइएको रहेछ। राम्रो बनाउनु भएछ। हो, कस्तो अनुभव भइरहेछ त यहाँ चट्ट यस्तो ठाउँमा बसेर।
एकदम
हेरिन है,
क्यामेरामा हेर्दा सामान्य लाग्ला, आठ डेन्जर भिड छ ल यो। हामी आएको चाहिँ उयो पारीबाट, यो पारी तलबाट यस्तो डेन्जर छ। साथीहरू छाडिसक्यो, म नि गएँ। यो लौडेको ठाडो उकालोमा चाहिँ यस्तो बाटो छ। यहाँ चाहिँ बाटो निर्माण भइसकेको छैन। यसमा पानी परिरहेछ। यो यता यस्तो झोर हिँड्नु पर्ने। अरू त हालत नै नसोधौँ, जुत्ताको हालत कस्तो छ भन्ने कुरो। अझै जानुपर्ने हामी। यो माथि माथि ठाडो उकालो देखेको सब उकालो अझै पुरै हिँड्नु बाँकी छ। माथि पानी परेर छाता त ओढिरहेछौँ, तर के गर्ने, तल सब झोरले कपडा सपडा सब भिजिसकेको छ।
आइहाल्छ त्यसले। माथि माथि यस्तो हेर्नुपर्छ यार। झन् कमको किन्ने।
ओइ डाँडा त
जति निक्ल्यो त्यति अर्को डाँडा निक्लिन्छ त। आउहोइ आउहोइ साथीहरू, यता चाहिँ गतिलो भिड छ है। थार हेरौँ है, यो भित्र थार नै देखिन सकिन्छ नि। थार हेरौँ, थार भेटिन सकिन्छ।
मुन्दुम कोतमार्गको
यस्तो छ हालत।
औ साथी हो, यो गोठ
लौरेको ठाडो उकालो कहिले नसकिने भयो। कति छ के छ केही पत्तो छैन। अझ यस्तो पहरा भिड उँभो बाटो निक्लिरहेछ।
फाइदा छ तर यो
अनि यो यहाँ त बासै बस्दा नि हुने खालको ठाउँ रहेछ।
चुराले पो लास्टै तनाव दियो त हौ।
यहाँ त बासै बस्दा नि हुने खालको ठाउँ रहेछ। आगो नि फुकिँदो रहेछ यता।
आयो आयो।
ल हामी अब चाहिँ र लौरेको उकालो सकियो जस्तो लाग्यो।
अहिले चाहिँ पानी मजाले दर्किएर परिरहेछ। हामी अहिले गोठनिर नि आइपुगेका छौँ। यो हामी लगभग रावाडाप आसपास हामी कता छौँ हामीलाई एक्ज्याक्ट थाहा छैन। अब हामी पानी पऱ्यो एकछिन ओत्तिनेछौँ यही गोठमा, त्यसपछि हामी विचार गर्नेछौँ। पानी यस्तरी पऱ्यो, यति ठुलो पऱ्यो, रोकिने छाँटकाँट भन्ने छैन। बेला अझै पनि छ, हिँड्न पर्छ भनेर साथीहरूले अब फेरि पनि हामी यात्रामा निक्ल्यौँ। जुत्ताको हालत यस्तो छ, के हेर्नु जुत्ताको हालत बिजोक।
ल लेकमा पनि यति ठुलो ठुलो खोला छ, यो राखोला हो। राखोलाको शिरमा पानी यत्रो छ।
हामीसँग अलि समय भएकोले र अझै अगाडि पनि गोठहरू पाइन्छ अरे भन्ने हामीले बुझेर हामी अगाडि बढिरहेका छौँ।
हामी साथीहरू हिँड्दा हिँड्दा को कता को कता भइसक्यो। यति धेरै साथीहरूमा अहिले म एक्लै हिँडिरहेको छु। अब यसरी छुट्टिनु यस्तो लेकमा घरिघरि हुस्से लागिरहेको छ। यस्तोमा महँगो पनि हुनसक्छ, बाटो भुल्ने सम्भावना पनि हुनसक्छ। बाटोको हालत पनि यस्तो छ, कहिले कता कहिले कता भुलिरहेछ। साथीहरू कोही अगाडि गइसक्नु भएको छ, अनि उनीहरूलाई पछ्याउने क्रममा म पनि पछाडिको साथीहरूलाई छोडिसकेको छु। अगाडिको साथी मैले भेटेको छैन, कता हो के हो के अत्तो पत्तो छैन, बाटो जे हो भन्ने आश। मैले अगाडिको साथीहरू भेटेँ भेटेँ, साथीहरू अगाडि हुनुहुन्छ, पछाडिको साथीहरू त कता हो टुङ्गै छैन। बाटो यस्तो छ, जता पाए त्यतैबाट बाटो छ, हिलो हिलो छ। पछाडिको साथीहरू आउँदै हुनुहुन्छ होला। पानी आज यति पऱ्यो कि यति पऱ्यो कि हामीले छाता बिछाउनु पाएको छैन। ल यताबाटको बाटो जाँदा यस्तै पानी छ, यताबाट यस्तै पानी छ, जताबाट गए पनि पानीमा टेक्नुपर्ने। पारी भित्रतिर चाहिँ पहेँलै फुलहरू फुलिरहेको छ, अनि चौरीहरू पर परसम्म छरिएर चरिरहेको रहेछन्।
ल हामीले यहाँ पनि बास पाएनौँ। हामी 8जना छौँ, गोठ सानो छ, त्यही भएर म्यानेज गर्न सक्नु भएन। हामीले यहाँ बास पाइएनौँ। केही तल हाम्रो आफ्नै गोठ छ, तपाईँहरू त्यहीँ गएर बस्नु भन्ने खालको कुरो गर्नुभयो र अब हामी केही मुनि गएर हामी बास बस्ने हाम्रो कुरो भएको छ।
आज चाहिँ हामीले ठुलै गल्ती गरियो, अब त्यति राम्रो हामीसँग यो ठाउँ यताउता भन्ने कुरा त्यति धेरै इन्फर्मेसन नभएर हामीले खाना खान चाहिँ र हामी रावाढाप पुग्ने है भनेका थियौँ। हामीले रावाढाप कटेर आइसकिएछ, त्यति धेरै हामीले मान्छेहरू पनि भेटिएन। रावाढाप कटेर आइसकिएछ। हामी यो खोइ कुन ठाउँ आइसकिएछ। हामीले बास नपाएपछि हामी यो तल यो पोखरी रहेछ एउटा, यो कुन पोखरी हो हामीलाई पनि थाहा भएन। यो पानी परेर जमिएको एउटा ताल बनेको रहेछ। हामी यसको साइडमा भएको यो एउटा डेरामा बस्नेछौँ। आज यी मकै भटमास खाएर लेकमा सुत्नुपर्ने छ। आज होटलको व्यवस्था त्यति राम्रो नभएर हामी जे आएको छ, छाना छ, हामीसँग खाना छ, पानी छ, अरू सब ठिक छ।
अनि तातिराख्नु छेउमा भनेको किन चिसो?
हिजो चाहिँ हामी यहाँ आएर सुतेका थियौँ। अब अहिले चाहिँ बिहान भइसकेको छ। अनि पानीको मुहानहरू पनि थिएन। अनि मैले चाहिँ हिजो यहाँ प्लास्टिक ओछाएर राति झरी पानीलाई सङ्कलन गरेको थिएँ। अब यो चाहिँ यो पेप्सीमा भरेर आज लाने हो। पानी लेकमा पानीको व्यवस्था हुन्न, अब मुहानहरू हुन्न, त्यही भएर आकाशे पानी मैले चाहिँ र जम्मा गरेको छु। यसलाई
अब हामी यो गोठ स्टेपबाट आज चाहिँ अब फेरि लागिसकेका छौँ। यहाँ चाहिँ लोकल स्ट्रबेरी फलिरहेछ। यिनीहरूबाट हाइब्रिड बनाएर अहिलेको ठुलो स्ट्रबेरी चाहिँ बनाइएको हो भने यो चाहिँ लोकल स्ट्रबेरी है, हाम्रो वन जङ्गलतिर पाइन्छ। हामी चाहिँ अहिले निकास आइपुगेका छौँ। अनि यहाँदेखि चाहिँ अब फेरि पनि निर्मित ट्रेल भेटिन्छ। बनियोदेखि उँधो चाहिँ आधी बाटो चाहिँ बनाइसकिएको छैन भने यहाँदेखि चाहिँ अब हामीले ट्रेल भेटेका छौँ है। ठाडै उकालो, साथीहरूले छाडिसकेन मलाई। यो पुरै ठाडो उकालो जानुपर्ने।
कहिले उकालो, कहिले ओह्रालो, कहिले तेर्सो जङ्गल, कहिले खुल्ला पाटन हुँदै हामी निरन्तर हाम्रो यात्रामा लागिरहेका छौँ। ठाउँहरू यति राम्रो छ कि म भिडियो एडिट नगरिकन सरर देखाउँदा पनि बोर नहुने खालको ठाउँहरू छन्। यति राम्रो, यति मनमोहक छ कि म भनेर मैले वर्णन गरेर म सक्दै सक्दिनँ। वाह, यति राम्रो छ कि।
हामी चाहिँ अहिले 12 बजिसकेको छ। हामी अहिले कुलुपंखे भन्ने ठाउँमा आइपुगिसकेका छौँ। अब हामी यतै खाना खानेछौँ अनि हामी साल्पा पोखरीहरू यताउता हल्का घुम्नेछौँ। त्यसपछि यतै बास बस्नेछौँ। त्यसपछि हामी भोलि चाहिँ बिहान सिलिचुङ चढ्ने हाम्रो योजना छ। ल यो चाहिँ कुलुपंखे अहिले हामी आइसकेछौँ। 3 दिनको कन्टिन्यू लगातारको यात्रापछि हामी फाइनली हाम्रो डेस्टिनेसन नजिक नजिक आइपुग्दा साथीहरूको अनुहारको चमक हेरौँ।
आइयो।
अझै हाम्रो आधी साथीहरू त पछाडि नै हुनुहुन्छ। ल हाम्रो खाना बासको व्यवस्था चाहिँ आज यहीँ भयो। हामी आजलाई चाहिँ यतै रात कटाउनेछौँ अनि भोलि सिलिचुङ चढेर मात्रै फर्किनेछौँ। यो अहिले हामी भइरहेको देखिरहेको ठाउँ चाहिँ र यो तिनवटा जिल्लाको सिमाना हो। जस्तै यो उँधो जाने बाटो गयो भने चाहिँ हामी सोलु पुगिन्छ र यताबाट यो ठाडो उता जाँदाखेरि चाहिँ घ्याङ खर्काउँदै हामी खोटाङ छिरिन्छ भने हामी यता गयो भने चाहिँ र भोजपुर पुगिन्छ। खानाहरू अब बनाउनु पर्ने होला नि है। हस्। कुलुपंखेको नजारा हेरौँ है साथीहरू। लगातार 3 दिन हाम्रो यात्रा 4 दिन भए पनि पहिलो दिन चाहिँ हामी गाडीमा यात्रा गरिरहेको थियौँ अनि हाम्रो लगातारको 3 दिन पैदल यात्रापछि हामी हाम्रो डेस्टिनेसन नजिक नजिक कुलुपंखेमा आइपुग्दाखेरि चाहिँ हामीलाई धेरै खुसी लागिरहेछ। अब हामी भोलि सिलिचुङ चढेपछि फर्किन पनि हामीले लगभग पनि 3 दिन जति चाहिँ लाग्नेछ। हेरौँ।
समोसा खाने प्लानमा।
अब हामी खाजा खाइदिनेछौँ। हुन त 12 बजिसकेको छ र हामीले खानाको पनि व्यवस्था गर्दैछौँ, तर यसो धेरै भोक लागेको त आज हामी यहाँ खाजा नि खानेछौँ। समोसा खाने कुरो हुँदैछ।
कति बजी आइपुग्यो हामी त?
अब हामी चाहिँ यहाँ खाना खाने हो। हामी खाना खानलाई तयारी छौँ। हाम्रो खाना नि बनिसकेको छ। साथीहरू हात धुँदै हुनुहुन्छ।
अब आजको हाम्रो यात्रा चाहिँ यति नै। अबको पाठमा म तपाईहरुलाई साल्पा सिलिचुङ अनि घ्याङखर्कासम्मको यात्रा गरेर तपाईहरुलाई देखाउनेछु। भोलि चाहिँ रिखी तर्पणी पूर्णे भएकोले यात्रीहरू अनि धामी धमिनीहरू यो कुलुपंखीमा भिड हामी देख्न सक्छौँ।
सिराइमा बहर दाइ पुगेछ नि, यी जङ्गु महिला आइपुगेछ नि, सै राजा सै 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 रानी सै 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 सै। आयो मागे आयो दियो, कुनी जे मागे कुनी जे दियो, राजा सै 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 रानी सै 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 सै।